वाउ, पनि सब युट्युब फ्यामिली म योपालि आज पनि बिहान बिहानको मौसम चाहिँ यस्तो भएर आइरहेछ है, धुम्म लागिरहेछ है।
मैले फला।
हाम्रो गाउँहरू चाहिँ उँभोबाट ड्याममै धुम्म आउँदैछ। यहाँ चाहिँ चरा रहेछ, चरा कराउँदैछ। श्रीमान भाइ कहाँ जानु भएको? ब्याग स्याग साइड ब्याग भेरेर।
आज पेमेन्ट लिनु गएको नि फेसबुकबाट आयो कि।
आमामा ल ल ल बाँड्नुपर्छ ल
आज बार्नुपर्छ।
ल।
गोल्डन बुट लाएर
किन बोलेको त हो? कस्तो मजा मजाको चराहरू आएको छ हौ। चाहिँ है ब्रेकफास्ट बनाउँदैछु। रोटी चाहिँ क्या दामी फुलेको हेरिहाल्नुहोस् है। यहाँ चाहिँ अघि पुक पुक भएको थियो, यो चाहिँ सुक्खा भयो फेरि है। यस्तो मजाले पक पक हुँदैछ। खाजा खाउँ होइन, ल अब चाहिँ खाजा खाने हामी है, बिहानको ब्रेकफास्ट। के को बच्चा रहेछ हौ यहाँनिर चाहिँ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दा चाहिँ एकदम घाम लाग्ला जस्तो मौसम भइरहेको छ। र हेर्दैछु आज दिनभरिको भ्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। चाहियो सुरी घाम चाहिँ लु हेरिहाल्नुहोस् है। लुगा चाहिँ कति चाहिँ धोएको छ हाम्रो है, उतापट्टि उतापट्टि है, ड्याम्मै घाम यस्तो मजा लागिराखेको छ। म चाहिँ अब यहाँ खाना बनाउँदैछु है। खानामा चाहिँ छ आज इस्कुसको सब्जी है, त्यहाँदेखिको आज चाहिँ एकदम भेज खाना है, चाना है। अब चाहिँ बनाउनु सुरु गर्दैछु खानापिना। आज चाहिँ माटनी, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ खानापिना बनाउँदैछु म चाहिँ। चाहिँ झार उखालेको है, आम्मामा घामले सक्दैन, आधी कल्चो छोडिरहेको छु उखाल्दा उखाल्दै नै घाम चाहिँ कस्तो घाम लागिरहेछ। चाना उसिनिदिने है, लु चाना पनि बसाइदिएँ है, सब्जी पनि काटिसकेको छु। अब चानाको दाल पनि पाक्यो है चाना। अब चाहिँ सब्जी बसाउने चाहिँ तेल खारिँदैछ। एकदम गरम ज्यादा छ है आज चाहिँ है। बाहिर चाहिँ यस्तो घाम लागिरहेछ है, लुगाहरू धोएर सुकाइरहनु भएको छ। बाहिर चाहिँ टिनिनिनिनी घाम लागिरहेछ। सब्जी पनि पाक्यो है। अब चाहिँ फेरि यहाँनिर चाहिँ चानाको रस फेरि यसलाई चाहिँ झान्नु आँटेको है। यो चाहिँ तेल हालिरहेको छु, पनि पाकेर रेडी भयो है। खानु सुरु है। यो चाहिँ बहिनीको, यो भाइको, यो बाबाको। बाबालाई आज मैले काँसाको थालमै पस्किदिएको छु है, सबैजनाले भन्नुभयो नि त, खानु मान्नु हुँदैन बाबाले। तर लु खानु स्टार्ट गर। खोइ बाबाहरू कता जानुभयो? कता तातो हुन्छ नि त बेलामा चाहिँ। सुकासुकी भेज खाना है। खाना पस्किँदै मान्छेहरू छैन है, खाना मात्रै टक टक टेबलमा पस्किदिइरहेको छु। मिठै भएछ बाबा इस्कुसको सब्जी।
के को दाल हो यो?
चाना
चानाको दाल।
एकपट्टिको ग्यास बिग्रेछ नि त, अन्त ढिलो भयो त खाना बनाउनु आज।
के भयो है? त्यो माथि उयो
बल्दैन, सफा गर्नुपर्छ अरे मुनि खोलेर पाइप
त्यो उयो ग्यासवाला आउँदैछ माथि, त्यो चुल्हा मिलाउनु पऱ्यो।
फुटेको छ। आज चाहिँ भेज खाना है।
भाइले भात खाएको छैन? कहाँ गएछ बिहान भात खान?
कस्तो मिठो भएको छ चाना रस है,
दामी भएको छ।
खोलामा गएर यिनीहरू।
हो नि।
मिठो भयो भाइ, खाउ खाउ। चानाको रस पनि छ। यहाँ हेर्नु नि, पेटी सेटी लिपेर चिटिक्क पारिदिएको नि। आज मैले फुलहरू यता राखेको कि कस्तो मजाको देखिरहेछ है। मैले रोपेको गदावरीहरू यस्तो भयो। माथिल्लोपट्टि सफा गर्दा गर्दै छोडिराखेको छु, यतापट्टि पनि लिपलाप बनाइदिएको है। यहाँतिर यहाँ चाहिँ मैला थुपारिरहेको छु, त्यो फ्याँक्नुपर्ने।
मान्छेलाई
गदावरी कस्तो मजाको देख्यो है, यस्तो भयो है बजारे गदावरी चाहिँ। जाउँ अब चाहिँ खानासाना पनि खायौँ है। खानासाना खाएर भाँडासाँडा धोएर थुपारिराखेको छु है, सानासिनिक बनाएर। मलाई बडीले माथि जाउँ भन्नुहुँदै थियो त हौ, 2 बजी 2 बजी भन्दै थियो।
कति हो भयो? काँक्रा टिपेर जानु, काँक्रा टिपेर जाउँ न त, काँक्रा एकैछिन त।
टिपेर भ्याउँछौ है। ल फर्सी फल्दै रहेछ यहाँ है। यो त पाहाडे होइन कि बेलायती हो? ए पाहाडे होइन रहेछ, बेलायतीकै गट्टा रहेछ। ए यत्रो बडे भएछ, ऊ माथि चाहिँ छिप्पिसक्यो। बेलायती फर्सी छ है। फल्नु चाहिँ त्यस्तो फलेको चाहिँ देखेन, ऊ माथि चाहिँ फलेको छ एउटा है। ए यहाँनिर फर्सी फलेको रहेछ हौ, कस्तो मजाको। वाउ बेलायती गट्टा खानु हुँदैन, खाइदिउँ है भोलि। पानी पर्नु सुरु भयो, एकछिन मरौमा जाउँ भनेको है। पानी पर्नु सुरु भयो, यता चाहिँ खुल्ला भइरहेको छ। हामी चाहिँ काँक्रा टिपेर आएको एक डोको है। लु हेर्नुहोस् है, एकैछिनमा पानी चाहिँ कत्रो आयो। ल माऱ्यो है, बिजोग बनायो पानीले चाहिँ। यस्तो डरलाग्दो पानी आयो कि अन्धकार भएर चाहिँ अब यी बत्तीहरू पनि जान्छ होला है। यस्तो डरलाग्दो चर्के घामको दर्के पानी चाहिँ लु हेर्नुहोस् है। यता आऊ, तिमी कहाँ छाता ओढेर बसेको? चट्याङ हान्छ अब, छिटो आऊ है।
यो चाहिँ हामीले युट्युब फ्यामिलीले मिठाई ल्याइदिनु भएको थियो, अन्त साथै हामीलाई डिनर पनि ल्याइदिनु भएको थियो। Thank you so much यति माया गरेर हामीलाई ल्याइदिनु भएकोमा।
कहाँबाट आउनु भएको थियो?
मङ्काल डाँडा, मङ्काल डाँडा।
माङ्कल डाँडाबाट हामीलाई सरप्राइज दिएर धेरै माया दिएर हामीलाई भेट्न आउनु भएको थियो है। नानी thank you भन तिमीले पनि।
Thank you.
लु त्यो पनि सब्जी हेर्नुहोस् है, रम्फू है, रम्फू हाटको सन्डे हाट है भोलि। आमामा धनियाँ त यति दामी छ त, हटाउसको होला यो त, हटाउसभित्रको हो काका।
खुल्ला खुल्ला।
अस्ति काँक्रा कति बेच्नु भयो? मैले कस्टमरहरू मगाइदिएको थिएँ।
मैले
लु अर्ग्यानिक धनियाँ अरे, लु काकाले फलाउनु भएको अरे। यो चाहिँ काकाले चाहिँ होइन, माथि प्रशान्त दाजुले चाहिँ होला। यस्तो मेहनत गर्नुहुन्छ। लु अहिले चाहिँ हटहाउसमा मात्रै हुन्छ नि त यो चाहिँ, हाम्रो चाहिँ खुल्लामा त हुँदैन अहिले, अहिले जोत्नु पनि हुँदैन, बर्खामा खुल्लामा हुँदैन, यो चाहिँ हटहाउसमा हो। अब म निकाल्छु। आमामा के रियलमा आज मजा आयो होइन हौ? बजारमा पानी आएन? यहाँ त कत्रो पानी आएको। ल सबैजना घुमेर आज 16 अगस्त पनि हेरेर आइसक्यो है। फुटबलहरू आज झन् दामी प्रोग्राम थियो नि त। पाल्देन भाइको गाडीमा गएर सबैजना। म योपालि काँक्रा निकाल्नु भएको, लु रम्फू लाने चाहिँ काँक्रा चाहिँ यति बेसी निकाल्नु भएको छ है, अझै ओसार्नु हुँदैछ है काकाले चाहिँ। नानी खाँदैौ तिम्रो? लु प्लेट ल्याउ न। लु यो चाहिँ मेरो छोरालाई। आज चाहिँ परोठा फेरि हाम्रो चाहिँ है। नानीहरूले चाहिँ बेलुकाको डिनरमा के खाँदैछौ?
पराठा।
परोठा खाँदैछ। हाम्रो भाइलाई चाहिँ पुरा जाडो भएछ है। मिठो हुँदो रहेछ नानी।
मिठो नि।
लु नानीहरूलाई चाहिँ परोठा है, आलुको त होइन नि त।
आलु चाहिँ हुँदैन,
छानुलाई मन परेन, घिउमा चोपेर खाँदैछ नानीहरूले चाहिँ, चटनीसँग खाने हो नि त यो चाहिँ
छोरासँग खानु।
दार्जिलिङ परोठा। हाम्रो नानीहरू कालिम्पोङमा बसेर दार्जिलिङ परोठा खाँदैछ है। हामीलाई चाहिँ दार्जिलिङ परोठा ल्याइदिनु भएछ नि त नानीहरू, हाम्रो फ्यामिलीलाई डिनरको लागि है। म चाहिँ यसलाई चाहिँ हल्का स्टिम गरेर चाहिँ नानीहरूलाई दिँदैछु। खाइदेऊ खाइदेऊ, मिठो है भाइ। मैले चाहिँ घिउ ज्यादा हालेँ क्या हो है, घिउमा स्टिम गरिदिएको है नानीहरूलाई चाहिँ बाबाले। लु अचार पनि रेडी भयो है पराठाको लागि। साथीहरू आज चाहिँ हाम्रोमा छ पराठा, चटनी, दुध।
खानु पनि सुरु गरेँ मैले त।
पिरो भयो अचार है, दामी। पुरै दाँतमै पर्यो।
अचार दामी भएछ है, मिठो भएछ अचार चाहिँ।
बाबाले अघि खानुभयो है, नानीहरूले पनि अघि खायो। दामी रहेछ है, पिरो भयो अचार त, दामी भयो है।